गोपाल मन्दिर पनि मेटाइदिनु नि त लु, गोपाल मन्दिर मेटाइदिनुहोस् तपाईँहरूले।
गर्नु, मिलेर गर्नु होइन। अब उसले के भनेर पठायो भने नगरपालिका र सिडिओ कार्यालयले उभिएर हुँदैन, ल उभिएर हुँदैन, बस्नुपर्छ। अटिन्जेल बस्ने नत्र बाहिर बस्ने, अटिन्जेल बस्ने नत्र बाहिर बस्ने।
त्यहाँ जुन पाए त्यही संस्था चाहिँ आएर त्यहाँनिर मनपरी गर्नु दिने, अरू संस्था पनि त आउला नि, अरू संस्थाहरूलाई पनि दिनुहुन्छ।
यस्तो छ त्यो दिदी, त्यो कुरा त फैसला भइसक्यो।
हामीलाई त कुटु र मार्नु पाल्छन्, त्यहाँ बोल्नै दिँदैन।
अब यसो गरौँ न, तपाईँहरूले पनि पूजा गर्नु, उहाँहरूले पनि गर्नुहुन्छ, मन्दिरको ढोका खोलौँ होइन, मिलेर गर्नुहोस्,
अब मैले 79 वार्डमा, 79वटा वार्डमा पनि मैले निवेदन दिइसकेको छु।
मिलेर गर्नु न।
छानबिन हुनु पर्यो, मेयरज्यूले गरिदिनु पर्यो।
छानबिन सर्वोच्चले गरिसकेको कुरा मैले छानबिन गरेँ भने त
त्यही त, त्यसमा अब तपाईँलाई त खटाएको छ नि त वडा सर्वोच्चले, नगरलाई त निर्णय गर्नु पर्यो राम्रो।
त्यही त भनेको त, छानबिन होइन कि। सुन्नु न, अब यस्तो हुन्छ कि अब सर्वोच्चले सबै अब मिलेर गर्नु भनेर भनेको छ, तपाईँ मिलेरै गर्नु न।
अनि सर्वोच्चले कहाँ मिलेर गर्नुभएको छ? नगरपालिकाले दिएको देखेकै छैन भनेको छ, पहिलाको आदेश निरन्तरता दिएको भनेको छ। मैले यहाँनिर राखिसकेको छु, फोटोकपी गरेर ल्याइसकेको छु।
होइन, मिलेर गर्नु भनेको तपाईँले कुन चाहिँ हेर्नुभयो? अहिलेको लेटेस्टमा चाहिँ मिलेर गर्नु,
त्यही लेटेस्ट नै लिएको मैले।
मिलेर गर्नु भनेको, मिलेर गर्नु, मिलेर गर्नु नि दिदी, ल
अनि नगरपालिकाले दिएकै देखिँदैन तिनीहरूलाई। होइन, अब कसरी हुन्छ, यहाँ अध्यक्ष पनि आउनुहुन्छ, अध्यक्षज्यूले पनि भन्नु पर्यो।
मिलेर गर्नु।
उहाँ हामी त जान्छौँ वडामा होइन, तपाईँको वडाको मन्दिर हो, जगेडा गर्नु पर्यो।
यो तपाईँ त्यो अदालतले दिएको पेपर चाहिँ कहाँ छ?
यहाँ छ,
खै ल्याउनु त।
होइन, अन्तिम फैसला भइसक्यो कि
अन्तिम यसो लेखाएको छ त्यहाँ चाहिँ के लेखेको छ भनेदेखि मिलेर भन्दा पनि के लेखेको छ भन्दाखेरि नगरपालिका र जिल्ला प्रशासन कार्यालयले समन्वय गरी आवश्यक कारबाही अगाडि बढाई अभिलेख तुरुन्त चाहिँ विद्युत प्रदान चाहिँ प्रणालीबाट जानकारी गराउनु भनेर लेखाएको छ त्यहाँ।
मिलेर गर्नु भनेको छ। त्यही त, नगरपालिकालाई अधिकार दिएको छ कि,
नगरपालिकाले दिएको छ, वडालाई पनि दिएको छैन। नगरपालिका बकाइदा नगरपालिका। अब यसलाई
त्यही भएर मैले चाहिँ मिलेर गर्नु भनेको क्या, मिलेर गर्नु नि। सबै मेरो लागि त उत्तिकै हो,
मिलेर गर्नु।
भन्दा पनि मेरो साहब अब त्यो
अनि अर्को आउला मिलेर गर्नु, अर्को आउला मिलेर गर्नु, त्यसो त भएन नि मेयर साहब।
मिलेर गर्नु पर्यो नि।
एउटा कुरो चाहिँ के हो भने अब
बाँच्नु, लड्नु, जुत्नु होइन, कुटाकुट गर्नु त कहाँ भन्नु मिल्छ त हौ मैले।
गोपाल मन्दिरको नाममा आएर अर्को चाहिँ ओम शिव शक्ति कल्याण ट्रस्टले त भएन।
होइन, यस्तो छ त्यसमा, यस्तो छ, यस्तो छ त्यसमा, यस्तो छ है। सुन्नु है, राम्रो राम्रो बुझ्नु ल, बिचमा नकाट्नु। तपाईँहरूले कुरा उठाउनु भएको सही नै हो, उहाँहरूले उठाउनु भएको कुरा पनि सही नै लाग्यो। तपाईँहरूको मुद्दा चाहिँ केमा लागेको रहेछ भने त्यो जग्गा चाहिँ व्यक्तिको नाममा आउनुपर्छ भन्ने मुद्दा रहेछ तपाईँको। उहाँहरूको मुद्दा एकछिन न दिदी, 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 उहाँहरूको मुद्दा चाहिँ के छ भने यो सम्पत्ति सरकारको हो, हामी संरक्षण गर्छौँ भन्ने मुद्दा रहेछ क्या।
अब उहिलेको सिस्टम त्यस्तै थियो अरे। हजुर,
त्यसले गर्दाखेरि तपाईँहरूले भन्नुहुन्छ पुरानो हो, हाम्रो पुरानो परम्परा अनुसार जानुपर्छ भनेर, त्यो पनि अब एक खालको गलत त भन्दिनँ म, होइन, ठिकै हो, तपाईँहरूले पनि भन्नुभएको थियो। उहाँहरूले भन्नुभएको नराम्रो जस्तो त लागेन मलाई। अब नगरपालिका सुन्नु न, अब नगरपालिका सुन्नु न, अब नगरपालिकाले के अरे अब तपाईँहरूले गर्नु भनेर हामीलाई अधिकार दिइसकेपछि चाहिँ हामी चाहिँ के भन्छौँ भने मिलेर गर्नु भन्छ, होइन।
अनि उनीहरूले त रजा गर्नु पाइरहेछ, किन नराम्रो भन्छ त?
कि त सर्वोच्चले फैसला गरिदिनु पर्थ्यो, कि त तपाईँहरूको कि त उनीहरूको भनेर भनिदिनु पर्थ्यो, त्यो पनि भएन। नभनिसकेपछि अब नगरपालिका र जिल्ला प्रशासन कार्यालयले गरोस् भन्ने किसिमको हुँदाखेरि जिल्ला प्रशासन कार्यालयले के गर्थ्यो र उसको यही मात्रै होइन उसको, होइन। अब तपाईँहरू नजिकको मान्छे नजिकको ठाउँमा आइरहनुहुन्छ, म चाहिँ के भन्छु भने मिलेर गर्नुपर्छ। त्यो मन्दिरको ढोका खोल्नु, होइन। अरू मन्दिरहरू कति मजाले चलिरहेछ, त्यो मन्दिरमा कोही आउँछ? आजसम्म आएको छ छैन।
छैन, चाबी लाउँछ, रात दिन चाबी लगाएछ, कसरी आउँछ त?
अब त्यहाँको सञ्चालक होइन झगडा भइरहेछ त को आउँछ, होइन। अब जस्तै घरमा हामी पनि तपाईँको घरकै मान्छे बाज्नु थाल्यो भने पाहुना कोही आउँदैन, साथीभाइ कोही आउँदैन, सेम हो क्या।
आउँदैन। मेरो पनि त्यो नराम्रो भनाइ छैन, त्यो चाहिँ गोपाल मन्दिरमा त चल्नु पर्यो त्यो मन्दिर।
उनीहरूले भन्छ हाम्रो माता चल्नु पर्यो भन्छ त,
उनीहरू हिजो स्याहार टाँसिएर जसले हुन्छ,
अब यसो दिदी
होइन। त्यो संरचना त उनीहरूले बनाएको रहेछ नि त,
बनाउनु त जसले पनि पाउँछ नि।
एकैछिन ल। अब यसमा नि यसलाई चाहिँ वडाले सञ्चालनमा ल्याउन सक्छ। यसो स्थानीय एकछिन ल दिदी, स्थानीय सरकार सञ्चालन ऐन 2074 के भनेको छ भन्दाखेरि वडामा भएका संरचनाहरू, वडामा भएका पार्टी, कुलो, बाटो घाटो, मठ मन्दिर चाहिँ स्थानीय सरकारकै निगरानीमा हुने भनेर लेखेर संविधानले अधिकार प्रत्यायोजन गरेको छ।
त्यो त भत्काएको छ नि पहिले।
गर्यो।
त्यो अन्तर्गत चाहिँ जस्तो अहिले उहाँहरूको जुन विवाद भइरहेको छ, यहाँ अदालतले कसरी अब क्लियर गरिदिएको भए त यो आज समस्या आउँदैन थियो। के लेखेर चाहिँ फैसला गरेर पठाइदियो भन्दाखेरि म छोटकरीमा मात्र सुनाउन चाहन्छु। यस सम्बन्धमा जिल्ला प्रशासन कार्यालय सुनसरी होइन सुन्नु न, डिस्कस होइन, कार्यालय सुनसरी तथा
यो कुरामा धेरै डिस्कस गरिराख्नुपर्ने आवश्यक छ जस्तो लागेन मलाई।
गर्नु पर्यो त, समस्या छ नि।
धरान एकछिन दिदी उपमहानगरपालिका समन्वय कायम गरी रिट निवेदक र विपक्षी ओम शिवशक्ति कल्याणी केन्द्रले मन्दिर सञ्चालनमा के कति अधिकार वा भूमिका प्राप्त गर्ने हो
छैन छैन, समस्या सकियो।
मेयर साहब वडामा छु, बाहिर बस्नु।
भन्ने विषयमा आवश्यक व्यवस्था अविलम्ब मिलाउनु भनी जिल्ला प्रशासन कार्यालय सुनसरी तथा धरान उपमहानगरपालिकाको कार्यालयको नाममा परामर्श जारी हुने ठहर छ। प्रस्तुत आदेशको जानकारी विपक्षीहरूलाई दिनु। प्रस्तुत आदेशमा विद्युतीय प्रणालीमा प्रविष्ट गरी प्रस्तुत निवेदनको दायरीको लगत कट्टा गरी मिसिल नियमअनुसार अभिलेख शाखामा बुझाइदिनु भनेर लेख्यो। अब यो लेखेर चाहिँ दुईटा जिल्ला प्रशासन कार्यालय र नगरपालिकालाई सम्पूर्ण अधिकार दिएपछि अब यसलाई चाहिँ नि यो विवादमा ल्याइराख्नुभन्दा वडाले चाहिँ सञ्चालनमा ल्याउँदा कसो होला त?
वडालाई अधिकार दिएको होइन नि त्यो, नगरलाई दिएको छ कि नगरपालिकाले।
त्यही अब त्यो यो त्यही त अब हजुर होइन, यो त सधैँ विवाद हुने भयो नि त नगर प्रमुखज्यू।
नगरपालिका यस्तो छ, विवादै हुँदैन होइन। मैले भनिरहेको छु, उहाँहरू विवाद गर्न चाहिँ आइराख्नु भएको छ होइन। त्यो विवाद हुँदै हुँदै नै माथि पुगेको, अब सधैँ सधैँ बाजेर हुँदैन, जुधेर हुँदैन। राजनजी के छ उहाँको, के छ? ए अर्को चिज हो। ए ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, के छ?
अब त्यहाँनिर जाने हुँदैन, झगडा गर्ने, मनपरी मुख छाड्ने गर्ने गर्छ।
त्यो गर्नु हुँदैन हौ, झगडा त्यो गर्नु हुँदैन झगडा।
त्यो चाहिँ तपाईँहरूले गरिदिनु पर्यो नि त, निर्णय गरिदिनु पर्यो।
ल ल हामी गर्छौँ, झगडा नगर्नु भनेर लेखिदिन्छु।
अनि
वास्तवमा मेरो चाहिँ एउटा कुरो के हो भने ओम शिव शक्ति कल्याणी मातालाई पनि हामीले सम्मान गर्छौँ गर्न चाहिँ, तर त्यो गोपाल मन्दिरलाई विस्थापित गरेर अथवा गोपाल मन्दिरको ठाउँमा चाहिँ मेयर साहब नहुनुपर्ने हो होइन।
सम्झौता गर्ने भएको छ।
अब एउटा कुरो के हो भने उहाँ त जबरजस्ती पसेको हो नि त, त्यस्तो हामीसँग त भिडियो क्लिप छ, त्यो त भत्काएको छ, हामीसँग झगडा गरेको छ, अनि त्यसरी झगडा नगर्ने भनेर चाहिँ मुद्दा परेको।
यस्तो छ रत्नमणि सर यस्तो छ कि अब यो कुराहरूमा हामीले बहस पैरवी गरिराख्ने आवश्यकै छैन।
हजुर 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 हजुर
पुरानो मन्दिर भत्काएको छ।
दिदी मैले हजुरलाई भने त मैले
पाउनु
हजुर
बुझेँ, सबै कण्ठ छ मलाई तपाईँहरूको कुरा, पहिल्यैदेखि सुन्दै आएको।
छ, तपाईँ जानु पनि भएको हो।
तर के छ भने यो मुद्दा त सर्वोच्च अदालतमा पुग्यो नि होइन।
पुग्यो पुरा होइन।
सर्वोच्च अदालतमा पुगेपछि बहस पैरवी गर्ने ठाउँ छैन। अब उसले के भनेर पठायो भने नगरपालिका र सिडिओ कार्यालयले समन्वय गरेर मिलाएर राख्नु भन्न खोजेको थियो होइन।
त मिलाउनु त पर्यो नि त, कसरी यसरी मुखले मात्रै भनिदिएर त भएन नि त।
मिलाउँछु, मिलाउनै त भन्दैछु त, सुन्नु न, मिलाउनै त भन्दैछु।
गोपाल मन्दिरले त अधिकार दिनु पर्यो नि, गोपाल मन्दिरको उसले अधिकार पाउनु पर्यो।
त्यो त न्यायाधीशले दिनु त सकेन त, खोइ के गर्ने अब।
अनि गोपाल मन्दिर देखिएको भनेकै छ, नगरपालिकाले त्यो कल्याणीलाई दिएको देखिँदैन भनेकै छ।
गोपाल होइन, गोपाल मन्दिरको नाममा जग्गा भएको अनि गोपाल मन्दिरको नाममा फेरि पनि भन्नुपर्दा विद्युतको पानीको बिल पनि गोपाल मन्दिरको नाममा आएको
अनि
अय्यो
मेयर साहब। अब मलाई चाहिँ त्यो लाग्दछ र अब त्यो सुन्नु।
मैले बुझेको चाहिँ नि, सुन्नु न, तपाईँहरूको पुरानो मन्दिर थियो अरे होइन, के अरे त्यो उसले छाको, अनि त्यहाँनिर कोही मान्छे नआएको कारणले त्यो बिजोग स्थिति छ, त्यसलाई संरक्षण गरिपाउँ भनेर निवेदन हालेको रहेछ।
हजुर हजुर हजुर
अनि नगरपालिकाले हुन्छ भनेको रहेछ तत्कालीन होइन, म त थिइनँ त्यतिखेर, जे होस् तत्कालीन यो कुर्सीमा बस्ने को थियो अथवा के अरे संयन्त्रले चलाउँथ्यो, उनीहरूले निर्णय गरेर हुन्छ भनेर दिएको रहेछ क्या होइन।
यो धेरै अगाडिको कुरो हो यो।
हजुर
अनि हुन्छ भनेर दिएको रहेछ होइन। अब त्यस पछाडि चाहिँ उनीहरूले त्यहाँनिर संरचनाहरू निर्माण गरेको रहेछ। अनि त्यो ठाडो मन्दिर जुन छ, त्यो मन्दिर जहाँनिर चाहिँ तपाईँको ताला लागेको छ आज, त्यो मन्दिर चाहिँ हामीले बनाएको कारणले गर्दा हाम्रो मन्दिर हाम्रो के अरे संरक्षण हामी गर्छौँ भनेर चाहिँ ताला लगाएको भन्ने तर्क छ। मैले उहाँहरूलाई के भनिरहेको छु भने त्यो पनि गलत हो होइन। एउटा कस्तो भने एउटा आस्थाको होइन को लागि मान्छे त्यहाँ आउने हो, मनको शान्तिको लागि आउने हो। अनि आउँदाखेरि मन्दिरमै ताला छ होइन, अनि त्यो ताला खोल्ने नखोल्ने खोल्ने नखोल्ने भनेर विवाद छ। यो आफैमा एउटा चाहिँ नि के अरे तपाईँको गुड मेसेज होइन क्या। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ हिजो के थियो कता थियो होइन, हिजो भयो होला त्यो के अरे तपाईँको चाहिँ नि च्यादरको घर भत्काइदियो, त्यो भत्काएको फोटोहरू मैले देखेको छु, दिदीहरूले देखाउनु भएको छ। अनि त्यहाँदेखि निकालेर पुरानो मूर्ति जुन थियो त्यो मूर्ति बाहिर फालिदियो भन्ने कुराहरू पनि छ होइन।
त्यो मूर्ति राख्नु पर्यो भित्र।
त्यसले ती कुराहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो पनि के गर्नु भन्दाखेरि तपाईँहरूले पनि एउटा मन्दिर बनाउनु न हौ त्यहाँ
हजुर बनाउने नि, बनाउने अब त्यो
त मन्दिर भत्काएपछि त त्यही मन्दिर हो नि त, गोपाल मन्दिर त त्यही हो नि।
होइन, बनाउनु न, 2-3 वटा बनाउँदा के हुन्छ होला र?
बनाउने हो, बनाउनलाई त अब हामी अगाडि सरेका छौँ। हामीले अब भनौँ न, अब प्रदेश सरकारसँग कुराकानी भइसकेका छौँ।
बनाउनु
होइन, त्यो त धर्मशाला बनाउनुलाई।
अब
अनि यहाँनिर नगरपालिकाले कहाँ नक्सा दियो त? यहाँनिर दिएको छैन भनेर हामीलाई यहाँ नगरपालिकाले प्रमाण दिएको छ, नक्सा यहाँबाट दिएकै छैन भनेर।
लिनु न दिदी, यो म सबै हेरिदिनु त कानुनी उसलाई म देखाउँछु नि, म आफैले।
होइन, अनि हेर्नु तपाईँ त खालि हाम्रो कुरा त सुन्नै हुन्न।
बस्नु न, बस्नु न, बस्नु न दिदी, बस्नु न, बस्नु न, बस्नु न दिदी, बस्नु न।
हेर मेयरज्यू, अब यहाँ मैले वडा अध्यक्षलाई पनि उहाँले पनि कुरा गर्नु पर्यो दर तपाईँहरू मिलेर।
सुन्नु न, मैले सुन्नु न, मैले एकतर्फको मात्रै कुरा सुन्नु मिल्दैन, दुईतर्फको कुरा सुन्नुपर्छ होइन। तपाईँहरूको सबै यो लामो कहानी झगडा थुप्रो छ होइन, लामो सबै मलाई चाहिँ मैले सुनेको छु, तर त्यो कहाँ लेखेर दियो दिएन भन्ने चाहिँ हाम्रो कानुन शाखामा हेर्नुपर्छ क्या होइन।
अनि दिएको छौँ न भनेर हामीलाई दिएको छ प्रमाण, यहाँ नक्सा दिएकै छैन भनेर नगरपालिकाबाट बनाउने अधिकृत त्यहाँ अधिकार।
कसले नक्सा होइन, त्यो संरक्षण गर भनेर चाहिँ हामीले चाहिँ नि
संरक्षण गर्नु त जसले पनि पाउँछ नि त। संरक्षण गर्नु, संरक्षण गर्दाखेरि नै सबै कब्जै गर्नुपर्ने हो त। अनि मेयरज्यू पनि के बोल्नुहुन्छ हौ त्यस्तो?
होइन, कब्जा गर्नु भनेर भनेको छ र दिदी?
अनि कब्जा त गरिरहेछ त, चाबी लाउने उहाँले दुईचोटि चाबी फोरिसकेको पुलिस लिएर।
कब्जा सुन्नु न, कब्जा कसैले गरेको छैन, संरक्षण गर्नु भनेको छ होइन। अब धार्मिक कुरा भएर मात्रै हो होइन, व्यापारिक महल सहल भए म उहिले तपाईँको चाहिँ के गरिसक्छु, धार्मिक कुरा भएर मात्रै चुप लागेर बसेको। यो तपाईँहरूको झगडा देख्दा देख्दा सुन्दा सुन्दा नि होइन, म आएकै 2 वर्ष भइसक्यो, त्योभन्दा पहिला कति चाहिँ तपाईँको 10 वर्ष लड्नु भयो होला, वाक्कै दिक्कै पनि लाग्दो कुरा छ नि त।
लु त्यसो भएदेखि गोपाल मन्दिर नै मेटाइदिनु नि त।
मिलेर गर्नु, मिलेर गर्नु।
लु गोपाल मन्दिर मेटाइदिनुहोस् तपाईँहरूले, वडा र नगर मिलेर, सिडिओ मिलेर।
गोपाल मन्दिरको नाममा
मैले त्यो भनेर अहिले
होइन भने अदालतले गोपाल मन्दिर देखिएको भनेर त गोपाल मन्दिर भनेर देखाइदिएको छ नि त।
अदालतले केही पनि गर्नु सकेन होइन, अदालतले केही पनि गर्नु सकेन र त हामीलाई दियो त, नत्र उसले गरिहाल्थ्यो नि।
त्यही त मिलाउनु त पर्यो नि त, यहाँ मिलेर गर मिलेर गर मात्रै त भएन नि त, त्यहाँ जेल मर्ला।
हो, उसले दियो, म मिलेर बस्नु भन्छु क्या होइन।
मिल्ने त हामी के, हामी त केही त गर्दैनौँ, तिनीहरूलाई केही त भन्दैनौँ हामीहरू, हामी त बोल्नै सक्दैनौँ उनीहरूको अगाडि।
तपाईँहरू मिल्नै चाहनुहुन्न त के गर्नु, लडिराख्नु, लडिराख्नु।
होइन यसो गरौँ न, दुईटा मन्दिरको एउटा समिति बनाइदिउँ होइन, दुईटा मन्दिरको राखेर एउटा समिति बनाऊँ।
अब तपाईँको छैन मिले पो त, अस्ति मैले यहाँ भेटेको झन्डै झन्डै कुटाकुट गरेँ रुएर मान्छे।
त्यसो होइन, त्यो त यो त झन् उहाँहरू त दुई दुई पक्ष मेरो पनि वार्डमा धाउँदा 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 अब केही बोलिनस् भन्नुहुन्छ, बोल्दा म नगर प्रमुखलाई जहाँ देखेँ त्यही कुरो राख्छु म। अस्ति पिण्डेश्वरमा भेटेँ त्यही कुरो राखेको छ होइन।
होइन,
अब यो यस्तो क्षेत्रफल त त्यो त
क्षेत्रफल चाहिँ कति हो? क्षेत्रफल चाहिँ
5 कट्ठा 18 धुर,
5 कट्ठा कति छ।
5 कट्ठा 18 धुर।
5 कट्ठा 18 धुर।
अनि त्यसको नाम सुन्नु न,
अनि यथार्थ पनि अब यथार्थ चाहिँ के हो भन्दाखेरि त गोपाल मन्दिर नै हो के हुन चाहिँ पहिले पहिले चाहिँ गोपाल मन्दिरै हो यथार्थमा होइन, गोपाल मन्दिर नै थियो त्यहाँ, गोपाल मन्दिर थियो, त्यसको संरक्षण थिएन।
अनि त्यसको जग्गा चाहिँ उँधो उमा पनि छ, बक्लौडीतिर पनि छ होइन, अन्त पनि छ।
अब छोटो गरौँ ल है,
होइन, केही चाहिँ गर्नु पर्यो,
अब त्यसलाई चाहिँ
तपाईँहरू
तपाईँ
अहिले चाहिँ अब के भयो
सुन्नु न,
निर्णय चाहिँ गर्नु पर्यो ल।
भन्दाखेरि संरक्षण नभएपछि अब संरक्षणको रूपमा अरू अरू आउँछ।
सुन्नु न, मैले यहाँहरूलाई निर्णय दिइसकेँ मेरो होइन, मेरो निर्णय दिइसकेँ, तपाईँहरू मिलेरै गर्नु। भगवान् पनि रिसाइराखेको होला, कस्तो भक्तहरू पाएछु मैले भनिरह होला, होइन र? कस्तो भक्त पाएछु मैले भनिरह होला।
अब निर्णय त त्यसरी निर्णय गरेर भएन नि त, राखेर कुरा गरेर दरो कुरा गर्नु दिनु पर्यो।
राखेर कुरा त गरौँ न, गर्दाखेरि त तपाईँहरू बाजिहाल्नुहुन्छ
होइन
यसो गरौँ न, प्रतिबन्धक
होइन, कि हामीसँगै त बाज्नुहुन्छ, उनीहरूसँग झन् कति बाज्नुहुन्छ भन्नु।
होइन
होइन, कहाँ बाजेको र हामी? मैले अस्ति म त यहाँ नबोल्नु भन्नुभएको थियो, चुप लागि बसेँ।
यहाँ बिचमा 15 जना मार्शल चाहिन्छ हामीलाई छुट्याउनुलाई।
अब
तपाईँले मलाई एकजना मात्रै आउनु भन्नुभएको थियो, म त दुईजना आएको थिएँ, उनीहरू 50 जना मान्छे लिएर आयो।
एउटा यसो गरौँ न, मिलाउनु हो कि होइन, उनीहरूको पक्षबाट प्रतिबन्ध जस्तो अध्यक्षलाई मात्र बोलाउँ, यताबाट उहाँलाई मात्र बोलाउँ, दुईजना राखेर म पनि आउँछु, एक दिन यसो राखेर दुई
भूमाफिया सोही पसियो नि।
गरौँ न त ल, भोलि नै गरौँ, भोलि नै गरौँ, भोलि नै गरौँ।
पक्षलाई राखेर एउटा निकास निकालिदिउँ। त्यसो गरौँ
हुन्छ, जे भन्नुहुन्छ।
तर तपाईँहरू बाज्ने गरी होइन, मिल्ने गरी आउनु,
होइन, अरू कोही नआउने, तपाईँहरू त हामी तपाईँ आउनुहोस्, उताको पनि अध्यक्षलाई बोलाउँ, दुईजना म आउँछु, अनि बसेर हामी यहाँ बसेर एउटा निकास निकाल्नु न।
मिल्ने गरी आउनु,
हामी त बजार आउँदैनौँ, जहिले पनि हामी एकजना दुईजना नै आउने।
मिल्ने गरी आउनु। अब यहाँ छ फेरि के छ भने सुन्नु न, अब यहाँ चाहिँ कि त हामीले गोला प्रथा गर्नु पर्यो। अब पुजारी राख्ने, अस्ति कहाँनिर विवाद हो भने प्रधान पुजारी चाहिँ को बस्ने त, हामी बस्ने कि उनीहरू बस्ने भन्नुहुन्छ। यतापट्टि भन्नुहुन्छ प्रधान पुजारी हामी बस्ने, उतापट्टि भन्नुहुन्छ हामीले मन्दिर बनाएको हामी बस्ने। अब चाहिँ गोला प्रथा गरौँ होइन, यसो यसो हल्लौँ, ठ्याक्क राखौँ,
मन्दिर बनाएर मात्रै हुन्छ त अर्काको ठाउँमा? ल ऊ माथि दन्तकालीमा म बनाइदिन्छु अरे, त्यहाँ मैले राज्य गर्नु पाउँछु, मलाई दिन्छ?
भयो भइहाल्यो। खोइ त्यही त हो, त्यो कुरा चाहिँ न्याय उसले के अरे दिदी नि, ए दिदी, दिदी यता सुन्नु न, छानबिन गर्ने, तर्क गर्ने, बहस गर्ने, बहस सुन्ने, प्रमाण हेर्ने कामहरू सबै सकिसकेको छ क्या।
त्यो छानबिन गर्नुहोस् क्या तपाईँहरू।
सर्वोच्च अदालतमा पुगेको कुरा हो नि।
अब हामीले छानबिन गऱ्यो भने त कारवाही पो हुन्छ।
छानबिन त नगरपालिकाले दिएपछि छानबिन गर्नु परेन?
नाना
छानबिन त भनेकै छैन, मिलाएर राख भनेको छ क्या।
नगरपालिकाले अनि मिलाउनु परेन त?
हो, मिलाएर राख्नको लागि मैले छानबिन
अनि बाजेलाई नाति बनाएर हुन्छ, नातिले बाजे बनाएर हुन्छ? तपाईँहरू पनि के कुरा गर्नुहुन्छ यत्रो मेयर भएर?
अब त्यसो भने चाहिँ तपाईँले फेरि मुद्दा लाउनु दिदी, फेरि नै मुद्दा लाउनु, लाउनु लाउनु।
मुद्दा त अब लाउनु पनि पर्छ होला नि त, अब
चित्त बुझेन
तपाईँ यस्तो छ, तपाईँहरूको मुद्दा सुन्नु न, तपाईँहरूले मुद्दा लगाएकै रहेछ होइन, मुद्दा लगाएकै रहेछ, मुद्दा माथि गएर फैसला भएकै हो, फैसलामा तर केही पनि आएन क्या, मिलेर गर भने।
चित्त बुझेन भने लाउनु परेन त? न्याय निसाफ नपाएर पछि लाउनु परेन त? केही पनि आएन त। ए बसेर नगर
किनभने न्यायाधीश पनि मै जस्तो मान्छे हो क्या, उसले पनि यसो सोच्यो, हैट गाँठे दुईतिरै कृष्ण भगवानको भक्त होइन, यता पनि कृष्ण भगवानको भक्त, उता पनि कृष्ण भगवानको भक्त, कसलाई जिताउँ ल, यो चाहिँ मिलेर बस भनेर नगरपालिकालाई भन्नु पर्यो, निर्णय गरेको क्या उसले।
हेलो, म एउटा मिटिङ आएको, तपाईँलाई कल गर्छु नि ल।
होइन, त्यो वास्तवमा अब मेरो चाहिँ
हो कि न भन्नु त धर्मको कुरो
धन्न वडा अध्यक्ष पनि कृष्ण भनेन त।
फेरि वडा अध्यक्ष पो कृष्ण।
होइन, अब
ल ल यसो गरौँ, भोलि भेटौँ होइन, ऊ वडा अध्यक्ष हाम्रो वडा अध्यक्षज्यूले के अरे समय मिलाउनु त्यहाँ है, उहाँलाई पनि भन्नु, अनि बसेर
वडा अध्यक्ष मिलेछ कृष्ण भट्टराई। भोलि गरौँ ल, बसौँ, उहाँहरूलाई पनि बोलाउँ भोलि भेटौँ, उनीहरू सबै कुरो बुझौँ, त्यसो बसेर छलफल गरेर अगाडि बढ्दा राम्रो होला।
ताला खोलेर गरौँ क्या। त्यो के अरे त्यो पहिलो दिनको दुईजना मिलेर आउनु न।
त्यसै चोरो भन्छ, अनि चाँदीको सुनको
ए दिदी पनि खालि यस्तो कुरा गर्ने बित्तिकै चाहिँ मिल्दैन क्या,
ल त्यही त,
र श्री मन्दिर थियो अरे भन्छ।
तपाईँहरू मिल्नु कि दुइटै समिति मिल्नु, मिलिसकेपछि त्यो पहिलो पूजामा हामी दुईजना आउँछौँ।
ल अब लाग्यो, अब धेरै ल।
ओइ हाम्रो कृष्णजी र म हामी दुईजना आउँछौँ। कति मिल्यो भने होइन, कत्रो ठुलो त्यो दिनदेखि भक्तजनको घुइँचो हुन्छ।
मिलाउँदा आइहाल्छ, नमिल्दा अब हैरान भइसक्यो त।
त्यसपछि मिल्यो भने क्या, मिलेन भने त्यो दिनै आउँदैन।
पानीको के गरिदिनु हुँदैछ ट्याङ्की?
ए त्यो मिल्नु न, त्यसपछि त्यो पानीको ट्याङ्की त म दिइहाल्छु।
अनि यहाँनिर घर नक्सा, धर्मशालाको नक्साको त्यसैको
एउटाले ट्याङ्की ल्याउँछ, अर्कोले नल्याए भन्छ, एउटाले सिसिटिभी राख्नु भन्छ, अर्कोले नगरे भन्छ।
होइन, त्यो अब हाम्रो चाहिँ अब कहाँनिर हो भने विवाद हुँदा हुँदै जबरजस्ती बनायो, हामीले पनि बनाउँथ्यौँ नि त, त्यस्तो हो भने त हामीसँग पनि थियो नि त।
पहिलाको छ
तर हामी चाहिँ अदालतले यसरी गरिदिउँ, अदालतको ऊ अनुसार हामी रह्यौँ, उनीहरू चाहिँ जबरजस्ती मेलमेल चाहिँ अहिले अब हजुरले भन्नुभयो जस्तो त अब त्यो त उनीहरूको अधिकारलाई जबरजस्ती आयो नि त, दिनुभयो नि
मेयरज्यूलाई सबै थाहा छ,
आयो।
अब त्यो हिजो अब तर उनीहरू ओम शिव शक्ति
खुट्टादेखि टाउकोसम्म।
अब
कल्याणी एउटाको अस्तित्व मेटेर एउटाको अस्तित्व त बस्नु चाहिँ राम्रो होइन मेरो लागि चाहिँ।
मिल्दैन, मिल्दैन दुइटै।
उहाँलाई हामी मान्छौँ, अन्त कुनै ठाउँमा राखिदिउँ, किन त्यो हाम्रै ठाउँमा चाहिँ त्यस्तो हुन्छ त भन्ने
ल
होइन, यसो गर्न, भोलि सहमतिको एउटा
कुरो।
भोलि
बाटो ल्याउँ न, बसेर छलफल गरौँ।
होइन, सहमति पनि के अब सहमति
भोलि 1 बजी, ए अध्यक्षजी भोलि 1 बजी बोलाउनु नि ल, यसो छलफल गरौँ ल।
ल अब अर्को संस्था आएर बस्छु भनेमा उसलाई पनि दिने हो त?
अब दिनु होइन, अब चाहिँ दिनुपर्छ होला जस्तो लाग्यो।
दिनु हुँदैन अब दुईजना तपाईँहरू मिले पनि दिनु हुँदैन। ल